नमस्कार सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा शुभचिन्तकहरू, आराम छु, सबैलाई आराम रहोस् शुभकामना व्यक्त गर्न चाहन्छु। यसका साथसाथै म आज मेरा तिता मिठा दुई चार शब्द भन्न गइरहेको छु। देश सङ्कटकालीन अवस्थामा छ, विश्व नै सङ्कटकालीन अवस्थामा छ, त्यसमाथि नेपाल झन् सङ्कटकालीन अवस्थामा छ। यसमाथि अहिले हामी सबैले एकअर्कालाई सक्दो सहयोग, सक्दो साथ र सपोर्ट दिने समय हो। अहिले भनेको विरोध गर्ने समय होइन, सांसदमा गएर टेबल ठट्काउने समय होइन, क्यामेराको अगाडि हिरो देखाउने समय होइन र सडकमा अहिले नारा लाउने समय होइन, एमाले माओवादी काङ्ग्रेस भन्ने समय होइन। अहिले भनेको हामी नेपाली, हाम्रो देश नेपाल भन्ने समय हो। किनभने जनताहरूको जीवधनको सुरक्षा गर्ने समय हो। हाम्रो देशको सिमाना मिचिरहेको छ, सिमानालाई फिर्ता गर्ने समय हो। यो समयमा पनि सबै सुतेर बस्यो भने हाम्रो राष्ट्रियता जोगिँदैन। हामी गौरवपूर्ण इतिहासको सम्मान गर्छु, हामी स्वाभिमान छौँ नेपाली, गौरवपूर्ण इतिहास हो हाम्रो, त्यस इतिहासको हामी सम्मान गर्छौँ। तर हाम्रो त्यो गौरवपूर्ण इतिहासलाई हामीले जोगाएर बस्नुपर्छ। यो जोगाएर बस्नलाई हामी सबै एकजुट हुनुपर्छ। हामीले सबैले नेपालको झन्डा उचाउनुपर्छ। काङ्ग्रेस एमालेको रातो निलो झन्डा होइन, सबैले नेपाली झन्डा उठाउनुपर्छ र चन्द्र सूर्यवाला झन्डा उठाउनुपर्छ। सांसदमा भाषण ठोकेर हुँदैन। सुन सांसद सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। सांसदमा विरोध गरेर हुँदैन। हामी सबै नेपाली भनेर नेपालको सूर्य चन्द्रवाला झन्डा उठालेर नाला पानी हाम्रो लिपुलेख हाम्रो देश जोगाउनुपर्छ, जनता जोगाउनुपर्छ। भोका पेट नाङ्गा पेटलाई हामीले जोगाउनुपर्छ, सहारा दिनुपर्छ, राहत बाँड्नुपर्छ। अहिले लकडाउन दिनौदिन बढ्दै गइरहेको छ, सङ्क्रमितको सङ्ख्या दिनौदिन बढ्दै गइरहेको छ। नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको छ, झन् लकडाउन बढ्दै गइरहेको छ। यस्तो अवस्थामा गरिब दिनदुखीहरूलाई सहारा अभाव छ, खाना कसैलाई खानालाई को अभाव छ, कसैलाई लाउनको अभाव छ। यस्तो समयमा पनि हामीले एकअर्कालाई बुझेनौँ भने राष्ट्रियता जोगिँदैन। हामीले हाम्रो राष्ट्रियतालाई जोगाउनुपर्छ र हाम्रो लिपुले काला पानी हाम्रो हामीले फिर्ता गर्नुपर्छ। यदि हाम्रो स्वाभिमानमाथि कसैले आँच आउने काम गर्यो भने हामी नेपाली चुप लागेर बस्ने छैन। त्यो कसैको बाउको दाइजा पनि होइन, कसैको निजी सम्पत्ति पनि होइन, त्यो भनेको हाम्रो देशको एउटा टुक्रा हो। यदि हाम्रो देशको कसैले टुक्रा मिच्यो भने हामी चुप लागेर बस्ने छैन। यदि त्यो कसैले बेचेर खाएको हो भने सुन, हामी चुप लागेर बस्नेवाला छैन। हामी हाम्रो स्वाभिमानलाई, गौरवपूर्ण इतिहासलाई हामी सम्मान गर्छौँ। हामी भनेको देशलाई माया गर्ने मान्छे हो, हामी भनेको लोकतन्त्रलाई माया गर्ने मान्छे हो। हामी सधैँ राष्ट्रियताको लागि बोल्छु, लोकतन्त्रको लागि बोल्छु, समृद्धिको लागि बोल्छु, विकासको लागि बोल्छु र हामी सधैँ हाम्रो देश नेपाल विकास भएको हेर्न चाहन्छु। हामी सबै जनताहरू, मैले भनिसकेँ, गौरवपूर्ण इतिहासको सम्मान गर्छ, राम्रो मान्छे हामी सम्मान गर्छौँ। हाम्रो देश जस्तो थियो त्यस्तै छ, जस्तै रहनेछ उस्तै छ। सबैले सरकार चलाइसक्यो, काङ्ग्रेस एमाले माओवादी सबैले सरकार चलाइसक्यो, सबैलाई देखिसक्यो हामीले, देश विकास हुनेवाला छैन। अब यदि हामीले देशको भाग्य र भविष्य, जनताको भाग्य र भविष्य हेर्ने भने न त नेपाली जनताहरूलाई नेपालमै स्वदेशमै रोजगारको व्यवस्था छ, न त केही छ। 20 वर्ष पुगिन्जेल नेपालमा बस्छ, 20 वर्ष पुगेपछि सबैले विदेशमा जानुपर्छ। हाम्रो देशमा यही हुनेछ। हामीले सरकारलाई पाल्नुपर्छ, सांसदलाई पाल्नुपर्छ। हाम्रो देशमा कहिले समृद्धि हुँदैन। एकअर्काको विरोध र खुट्टा तान्ने कामभन्दा नेपालमा अरू केही हुँदैन। दिनदुखी गरिबहरूले सधैँ खाडी मुलुकमा जानुपर्ने र सरकारका छेउछाउका मान्छेहरू सबै युएसए, अस्ट्रेलिया, अमेरिका जानुपर्ने। गरिब दिनदुखीका आँसुहरू पुछ्ने कोही हुँदैन। त्यही भएर म के भन्न चाहन्छु भने हामी सबैले राष्ट्रियताको लागि बोल्नुपर्छ, लोकतन्त्रको लागि बोल्नुपर्छ, समृद्धिको लागि बोल्नुपर्छ। हामी हाम्रो देश नेपाल समृद्धि भएको हेर्न चाहन्छु। जस्तो अवस्था छ त्यस्तै छ, यो परिवर्तन होस्। यो जीर्णकालीन सङ्कटकालीन अवस्थामा सरकारको ध्यान दिनदुखी गरिबमाथि जाओस्, विपन्न वर्गमा जाओस्, विदेशमा अलपत्र परेका नेपालीहरूलाई स्वदेशमा ल्याउने कुरा होस्, सिमाना मिचिरहेको छ सिमानालाई फिर्ता गर्ने कुरा होस्। मिचिरहेको सिमाना हाम्रो देश नेपालको एउटा टुक्रा मिचिरहेको छ, यस्तो अवस्थामा सुतेर बस्ने होइन। मैले भनिसकेँ, सांसदमा टेबल ठट्काएर हुँदैन, क्यामेराको अगाडि हिरो देखेर हुँदैन, सडकमा विरोध गरेर हुँदैन। अहिले भनेको सूर्य चन्द्रवाला झन्डा उठाएर हामी सबै नेपाली भनेर अघि बढ्ने समय हो। सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। सबै एकजुट हुनुपर्छ, देश जोगाउनुपर्छ, जनताहरू जोगाउनुपर्छ। देश पनि सकिन थालिसक्यो, जनता पनि सकिन थालिसक्यो। कोरोना सङ्क्रमणको सङ्ख्या बढ्दै गइरहेको छ, दिनौदिन लकडाउन बढ्दै गइरहेको छ, भोकमरी बढ्दै गइरहेको छ। देशमा विदेशमा परेका नेपालीहरू नेपालमा आउनु अलपत्र परिरहेका छन्। त्यसैले अहिले भनेको विरोध गर्ने समय होइन, साथ र सपोर्ट दिने समय हो। हामी सबै सरकारको सपोर्टमा छौँ। यदि सरकारले कदम अघि चाल्नुपर्छ, हामी सबै सरकारको सपोर्टमा छौँ। किनभने हामी राम्रो राम्रो कामको प्रशंसा गर्छौँ, सपोर्ट गर्छौँ। हामी विरोधले होइन, काम र सपोर्टले अघि बढ्छौँ। हामी सबैले सरकारको सपोर्ट गर्नुपर्छ। यस्तो सङ्कटकालीन अवस्थामा विरोध होइन, काम अघि बढौँ। सबै मिलेर हामीले राम्रो राष्ट्रियता जोगाउनुपर्छ। हामी राष्ट्रलाई माया गर्ने मान्छे हो, हामी नेपाली हो, हामी स्वाभिमान गौरवपूर्ण इतिहास हो। त्यसैले हामी सबै मिलेर देश जोगाउनुपर्छ। म सबैलाई के व्यक्त, सबैले राष्ट्र र राष्ट्रियताको लागि बोलौँ। सबैले जनताहरू मार्मिक भइरहेका छन्। यस्तो अवस्थामा सबै मिलेर एकअर्काको गर्न सक्ने सहयोग गरौँ।
सबै मिलेर देश जोगाउनुपर्छ, हाम्रो स्वाभिमानलाई जोगाउनुपर्छ र लिपुलेक हाम्रै हो, कालापानी हाम्रै हो। यसका साथसाथै सरकारको ध्यान यतातिर जाओस्। अहिले विरोध गर्ने समय होइन, सत्ता समाउने समय होइन, सबैले राष्ट्र राष्ट्रियताको लागि बोल्ने समय हो। त्यसले सबैले देश र जनताको समृद्धि भएको हेर्न चाहन्छ। सरकारलाई म के भन्न चाहन्छु भने सबै सरकारको सपोर्टमा छ, सरकारलाई साथ दिन सहयोग छ। यदि जनताहरूबाट सहयोग चाहिन्छ भने सबै जनता सरकारको सपोर्टमा छ। तर लिपुलेक कालापानी हाम्रै हो। विदेशमा अलपत्र परेका नेपालीहरूलाई नेपालमा ल्याउनु पर्छ र सबै जनताहरूले आफ्नो जीवनको सुरक्षा गर्नुहोला। यस्तो मार्मिक समयमा सबैले सचेत भएर बस्नुहोला भनी म आभार व्यक्त गर्न चाहन्छु। बाँकी कुराहरू म मेरो अर्को भिडियोमा लिएर आउँछु।